जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सम्झनुहोस् त, कुनै समय शान्ति भूमि भनिएर चिनिएको नेपाल आज भू राजनीतिक प्रतिस्पर्धाको संवेदनशील केन्द्र बन्दै गएको छ। यो अतिरञ्जना होइन, यथार्थ हो। दक्षिण एसियामा शक्ति सन्तुलन फेरिँदैछ र त्यसको प्रभाव काठमाडौँको गल्लीदेखि सिंहदरबारसम्म स्पष्ट देखिन्छ। दुई ठुला शक्ति भारत र चीन बीचको रणनीतिक प्रतिस्पर्धा अब केवल सीमामा सीमित छैन। पूर्वाधार, ऊर्जा, व्यापार, सुरक्षा, कूटनीति सबै क्षेत्रमा फैलिएको छ। त्यसमाथि संयुक्त राज्य अमेरिका लगायत पश्चिमा शक्तिहरूको इन्डो प्यासिफिक रणनीति दक्षिण एसियामा गहिरिँदै जाँदा नेपाल झन संवेदनशील बन्दैछ। तर कठोर सत्य के हो भने नेपाल रणभूमि बन्नुमा पहिलो कारण बाह्य शक्ति होइन, हाम्रो आन्तरिक कमजोरी हो। जब राष्ट्रिय हित स्पष्ट परिभाषित हुँदैन, जब विदेश नीति सत्ताको फेरबदलसँगै बदलिन्छ, जब विकास परियोजना रणनीतिक सोचभन्दा दलगत फाइदामा मापन हुन्छ, त्यसपछि बाह्य प्रभाव स्वाभाविक रूपमा गहिरिन्छ। हामी कहिले एक पक्षको भाष्य दोहोऱ्याउँछौँ, कहिले अर्को पक्षको। यसलाई सन्तुलित कूटनीति भनिँदैन, यो दिशाहीनता हो। भू राजनीतिक चासो बढ्नु आफैमा नकारात्मकता होइन। समस्या तब हुन्छ जब राज्यको मेरुदण्ड कमजोर हुन्छ। खुला सिमाना, उत्तरी नाका, जलस्रोत, ऊर्जा सम्भावना, श्रम बजार, यी सबै नेपालका रणनीतिक सम्पत्ति हुन्। तर के हामीले तिनलाई राष्ट्रिय दीर्घकालीन रणनीतिमा बाँधेका छौँ कि हरेक सम्झौता तत्कालीन सत्ता समीकरणको आधारमा तय हुन्छ? यदि नीति व्यक्तिमुखी हुन्छ भने देश बाह्य प्रभावको खेल मैदान बन्छ। आज आवश्यक कुरा सबै भावुक राष्ट्रवाद होइन, संस्थागत राष्ट्रहित हो। स्पष्ट विदेश नीति, बहुपक्षीय सन्तुलन, आर्थिक आत्मनिर्भरता र आन्तरिक राजनीतिक स्थिरता, यी बिना भू राजनीतिक चासो अवसर होइन, जोखिम बन्छ। हामीले बुझ्नै पर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध स्थायी मित्रता वा शत्रुतामा होइन, स्थायी हितमा आधारित हुन्छ। त्यसैले प्रश्न बाहिर कसले के गर्यो भन्ने होइन, प्रश्न हामीले आफ्नो राष्ट्रिय हितमा कति स्पष्ट छौँ, कति दृढ र कति निरन्तरता राख्यौँ भन्ने हो। इतिहासको गौरव दोहोऱ्याएर वर्तमानको कमजोरी लुक्दैन। यदि नेपालले आफूलाई रणनीतिक रूपमा परिभाषित गर्न सकेन भने अरूले परिभाषित गरिदिन्छन्। अब निर्णयको घडी छ। हामी भू राजनीतिक प्रतिस्पर्धाको निष्क्रिय मैदान बन्ने कि स्पष्ट दृष्टि र बलियो संस्थागत आधारसहित सक्रिय स्वाभिमानी राष्ट्रको पक्षमा उभिने? यही नै आजको वास्तविक परीक्षा हो। नेपालमा बढ्दो भूराजनीतिक प्रभावको बारेमा गहन बहसका लागि जनता जान्न चाहन्छन्को स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक देवेश झा र परराष्ट्र मामिलाका जानकार गोपाल खनाल। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद।
धन्यवाद।
देवेश झा सर र गोपाल खनाल सर। अहिले नेपालमा फेरि पनि भूराजनीतिक टकराव बढेको हो।
यो अब अहिले बढेको हो भन्नुको कुनै अर्थ छैन। यो कस्तो छ भने हामी भूराजनीतिक हिसाबले हामी संवेदनशील ठाउँमा छौँ। विश्व राजनीतिलाई हेर्ने हो भने अहिले सर्वाधिक उदीयमान दुईटा विश्वका शक्तिशाली अर्थतन्त्र भएका राष्ट्र हाम्रो दुवैतर्फ छ र विश्व राजनीतिमा अब अमेरिकासँग प्रतिस्पर्धाको दृष्टिकोणले पनि यही दुईटा राष्ट्र छ। त्यस हिसाबले नेपालको भूराजनीतिक संवेदनशीलता अझ बढेको छ। अब यो जति बढ्छ त्यति अन्तर्राष्ट्रिय चासो बढ्ने स्वाभाविक हो। त्यसैले अहिले बढेको छ भन्नु कुरामा म सहमत हुन सक्दिनँ। त्यो निरन्तर नै हो, यो पहिले पनि थियो, अहिले त झन् त्यसमा अझ क्रिटिकल भएको छ।
त्यसैको रिफ्लेक्सनका रूपमा पछिल्लो समय नेपालमा चाहिँ वैदेशिक हस्तक्षेप अलि बढेको जस्तो देखिन्छ नि, होइन?
अब फेरि अलि बढेको शब्द हामी बार बार प्रयोग गरिरहेका छौँ। मलाई लाग्छ यो क्वान्टमभन्दा पनि यो कति मात्रामा बढेको छ भन्दा पनि यो पहिले पनि थियो, यो पहिले पनि थियो है, अहिले पनि छ।
यो स्वाभाविक प्रक्रिया हो यो।
हामी अलिकति पछाडि यदि जाउँ भने पञ्चायतकालमा नयाँ शिक्षा प्रणाली मार्फत त्यही थियो होइन, वैदेशिक हस्तक्षेप नै थियो। 46 सालको परिवर्तन भएपछि गणेश मानजीलाई पुरस्कारको ओहिरो दिएकै हो त्यही पश्चिमाहरूले। त्यसपछि तपाईँको तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाको बिहे आर्जु राणासँग, तत्कालीन आर्जु राणासँग तत्कालीन अमेरिकी राजदूत जुलिया चाङको प्रयास र प्रभावमा भएकै हो है, त्यो पनि त्यसै भएको होइन। एमालेको नेताहरूको एनजिओ सबैलाई थाहा छ, त्यसमा फन्डिङ त त्यतैबाट आउने गर्थ्यो, त्यो पनि कुनै नयाँ कुरो होइन। त्यसैले यो अहिले भएको छ पहिले थिएन भन्ने कुरामा म सहमत हुन सक्दैन। पहिले पनि थियो, अहिले पनि छ र भविष्यमा पनि यो रहने नै छ। हाम्रा धेरै योजनाहरू, हाम्रा बजेटहरू, हाम्रा विभिन्न प्रकारका सहयोगहरू बाहिरबाट आइरहेको अवस्थामा अब जसले सहयोग गर्छ त्यसले इन्ट्रेस्ट त राख्छ।
ठिक छ। जेनजी आन्दोलनपछि नेपाल चाहिँ भू राजनीतिको भुमरीमा परेको जस्तो लाग्छ,
होइन, यसो छ, भू राजनीति त फेरि एउटा part of the overall यो अहिलेको हामीले भनेको विश्व वैश्विक राजनीतिको अङ्ग नै भइहाल्यो। त्यसैले जेनजी पछाडि अथवा जेनजी त्यस पछाडिको पोलिटिक्स आजका दिनसम्म हामीले होइन, अब चुनाव आउन करिब एक हप्ता 6 दिन भनौँ न बाँकी रहँदासम्म हेऱ्यौँ भने चाहिँ मलाई चाहिँ के लाग्छ भने जियो पोलिटिक्स चाहिँ यो मैले भन्छु सामान्यतः जियो पोलिटिक्सको शब्द जहिले कोइन भयो होइन, त्यहाँदेखि लगातार हामी जियो पोलिटिक्सको बारेमा कुराकानी गरिरहेको छौँ। तर आज चाहिँ सरले भन्यो भने एउटा फन्डामेन्टल डिफरेन्स मेरो के छ भने आज चाहिँ रिगेन गरिरहेको छ स्पेस, अलिक बढी प्रोमिनेन्ट भएर आएको छ होइन। त्यो आउँदै गर्दा चाहिँ आज हामीले जे जे चर्चा गरे पनि चाहे त्यो डोमेस्टिक पोलिटिक्समा होस् चाहे त्यो वैश्विक राजनीतिमा होस्, भू राजनीति चाहिँ असाध्यै प्रभावी भएर आएको छ होइन। आज जेनजीको तपाईँले कुरा गर्नुभयो, जेनजीलाई होइन, अब जेनजीको बारेमा धेरै खालका नेरेटिभ्सहरू बनाएका छन्, धेरैले आफ्ना खालको एङ्गलहरू प्रस्तुत गर्नुभएकै छ। तर म आज जेनजी खास गरी होइन, उहाँहरूले त प्रदर्शन भन्नुभएको थियो, पछि विद्रोह भनियो। मलाई भन्नुहुन्छ भने त्यो पहिलो दिनको एउटा आफ्टरनुनसम्म विद्रोह, पछि विध्वंस, त्यस पछाडि महाविध्वंस होइन, र त्यस पछाडिको आजको पोलिटिक्स हेर्नुपर्छ चुनावसम्म आउँदा भने चाहिँ म चाहिँ के देख्छु भने
तर अहिले त नेपालका राजनीतिक दलहरूले त सबै कुरा विदेशीहरूको चाहना अनुसार अघि बढेको छ।
जियो पोलिटिक्सको प्रभाव हिजोभन्दा बढाएको छ हो, तर सबै कुरा फेरि जियो पोलिटिक्सले गर्यो अथवा वैदेशिक प्रभावले मात्रै गर्यो भनेर म भन्दिनँ होइन, किन हामी जतिको मान्छेले बोल्दा तथ्यमै बोल्नुपर्छ। तर तपाईँ एउटा कुरा चाहिँ हेर्नुहोस्, जस्तो पछिल्लोचोटि के भइरहेछ त, जस्तो हिजो जेनजी विद्रोह अथवा उहाँले प्रदर्शन हुँदै गर्दा के भयो, त्यस पछाडि त्यसलाई के बनाइयो र आज के भइरहेछ। तपाईँलाई खालि म रिमाइन्ड गराउँछु, आज लगातार रोइटर्सको रिपोर्ट आउँछ, बीबीसी रिपोर्ट आउँछ, भोलि न्युयोर्क टाइम्समा अन्तर्वार्ता आउला, भोलि अर्कोमा आउँछ। कसरी आइरहेछ त, के भइरहेछ त, के गर्न खोजिरहेछ त भन्ने कुरा त तपाईँ अनुमान गर्न सक्नुहुन्छ नि त।
विशेष गरी तपाईँ त पत्रकारिता पृष्ठभूमिबाट आउनुभएको व्यक्ति होइन, बीबीसीको रिपोर्ट जसरी सार्वजनिक भयो, बीबीसीले जसरी एउटा वृत्तचित्र डकुमेन्ट्री बनायो, त्यसपछि त नेपालमा एक अर्कालाई आशंका गर्ने, त्यसपछि कोहीलाई ढाल्न ल्याउने, अन्य कोहीलाई उकास्न अथवा माथि लैजान ल्याउने भन्ने खालको भाष्य सिर्जना गरियो नि।
होइन, मेरो त्यसमा सिम्पल कुरा के छ भने नि, म पनि मिडिया हो, म मिडिया बुझ्छु होइन, म त मिडिया स्टडिजकै मान्छे पनि हो।
त्यो कुन प्रयोजनका साथ आएको हुनसक्छ ठ्याक्कै भन्दाखेरि?
तर बिबिसीले उसको होइन, बीबीसीको कन्टेन्टमाथि म उसको आफ्नो कन्टेन्ट उसको होला, त्यो सम्पादकीय नेतृत्वले के गाइड गर्यो त्यो उहाँले जान्ने कुरा भयो। तर मेरो इन्टरप्रिटेसन चाहिँ के हो भने आज जुन टाइमिङमा उहाँहरूले बीबीसीको डकुमेन्ट्री भनेर सार्वजनिक गर्नु टाइमिङ रङ छ एउटा होइन, पूर्व सन्ध्यामा छ।
निर्वाचनको पूर्व सन्ध्यामा मौन अवधि सुरु हुनुभन्दा अगाडि
र त्यसले त्यो डकुमेन्ट्री हेरेपछि के गर्छ भने त्यसले चाहिँ मान्छेलाई इमोसनल्ली एउटा एग्रेसिभ मोडमा पुर्याउँछ र त्यसले काहीँ न काहीँ त्यसका कारणले होइन नेपालको राजनीति अथवा चुनावलाई एउटा प्रभाव पार्ने कोसिस गरेको देखिन्छ।
त्यस अर्थमा मेरो चाहिँ यसमा मेरो आफ्नो विरोध छ होइन, मतलब टाइमिङप्रति मेरो ठुलो प्रश्न छ, किन निकाल्नु भयो त, एक हप्ता पछाडि निकालेको भए के हुन्थ्यो त, सिम्पल कुरा नि, मैले प्रश्न गरेको। तर सँगसँगै एउटा त्यो पाटो भयो टाइमिङ होइन होइन एउटा टाइमिङको
त्यसमा सुनियोजित हिसाबले, वातावरण बिगार्ने हिसाबले अथवा विशेष ग्रान्ड डिजाइनका साथ आएको हुनसक्छ।
होइन होइन उहाँहरूले के कार्य गर्नु मलाई थाहा छैन, तर मेरो इन्टरप्रिटेसन के हो भने टाइमिङ रङ छ एउटा। दोस्रो कुरा चाहिँ कन्टेन्टमा पनि धेरै ल्याक छ। उहाँहरूले जे अनुकूल मतलब बीबीसीलाई जे अनुकूल लाग्यो उहाँको सम्पादकीय टिमलाई त्यही कन्टेन्ट उहाँले त्यहाँ निकाल्नु भएको छ, जबकि त्योभन्दा सत्य तथ्य उहाँहरूले भनेकै अनुसार जति फुटेज उहाँले सङ्कलन गर्नुभएको छ त्यो फुटेजलाई पनि उहाँहरूले चाहिँ नि होइन फुटेजमाथि नै फेयरनेस गरेको मैले चाहिँ देखिनँ। त्यसो भए कमसेकम पनि उहाँहरूले के गर्नु पर्थ्यो, बीबीसी आजका दिनसम्म बीबीसीलाई हामीले होइन आज चाहिँ सत्य तथ्य समाचार अथवा उसले डकुमेन्ट्री बनायो भने पनि त्यसले चाहिँ काहीँ न काहीँ सत्यको रिफ्लेक्सन गर्छ भनेर मैले ठान्ने हो भने म चाहिँ बीबीसीको डकुमेन्ट्री हेरेपछि मलाई चाहिँ के लाग्यो भने एउटा रङ टाइमिङ छ, त्यसले काहीँ न काहीँ डेलिबरेटली के गर्न खोजेको देखिन्छ। दोस्रो कन्टेन्टमा धेरै विक छ, उहाँहरूले जे चाहनुभयो बीबीसीको एडिटोरियल टिमलाई जे आज सार्वजनिक गर्न मन लाग्यो त्यही गर्नुभयो, जबकि अरू यति धेरै विषय छुट्या छन् त्यहाँ होइन। सामान्य मतलब आम एउटा चाहिँ अहिले आएका फुटेजहरू उहाँहरूले धेरै फुटेजको अध्ययन गरेको भन्दै भन्दै पनि ती फुटेजहरूमाथि जस्टिस गर्न सक्नु भएको छैन। त्यसर्थ मेरो चाहिँ अलिकति शङ्का छ त्यो रिपोर्टमाथि, केही न केही कतै लक्षित गरेर रिपोर्ट ल्याइयो भन्ने छ मलाई चाहिँ।
बीबीसीको जसरी डकुमेन्ट्री सार्वजनिक भयो नि, त्यसपछि नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले तत्काल त्यो फेक हो भन्नुभयो। त्यसपछि निर्वाचन आयोगले त प्रेस काउन्सिललाई पत्र नै लेख्यो, निर्वाचन आचार संहिता विपरीत छ, भिडियो हटाउन भनेर उसले निर्देशनै दियो। यस्तो अवस्थामा अब हामीले कस्तो किसिमको संयमता अपनाउने अथवा त्यो कन्टेन्टलाई हेरेर के बुझ्ने?
अब हेर्नुहोस्, जब कुनै घटनाक्रम हुन्छ नि, कुनै पनि महत्त्वपूर्ण घटनाक्रम, सेन्सिटिभ घटनाक्रम हुन्छ भने त्यसबारेमा जनता जिज्ञासु हुन्छ है। औपचारिक माध्यमबाट यदि त्यसको उचित व्याख्या जनताले पाएन भने त्यसलाई फेरि आफ्नो तरिकाले व्याख्या गरेर मिडियाले आफ्नो तरिकाले विषय ल्याउने त्यो कुनै नौलो प्र्याक्टिस होइन, यो ग्लोबल प्र्याक्टिस हो है। हाम्रो यहाँ पनि यो जेनजी आन्दोलनको बारेमा त गौरी बहादुर कार्कीको आयोग गठन त भएकै छ होइन।
त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुभन्दा अगाडि नै बीबीसीको डकुमेन्ट्रीले एक खालको तरङ्ग सिर्जना गर्यो।
त्यो आयोगको प्रतिवेदन सार्वजनिक, मैले त्यही होइन, त्यो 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 नै त्यो आयोगले सार्वजनिक गरिसक्नुपर्ने थियो। यदि त्यसको जिम्मेवारीपूर्वक कुरालाई स्वीकार गर्ने हो भने त्यो आयोगले टाइमली डेलिभर नगरिदिएको कारण अरूले अवसर पाए।
यो बीबीसीको डकुमेन्ट्री सार्वजनिक भइसकेपछि चाहिँ अहिले नेपालमा वैदेशिक हस्तक्षेप कतिसम्म हुँदो रहेछ, कतिसम्म विदेशीहरूले खेल्दा रहेछन्, कतिसम्मको चाहिँ परीक्षण गर्दा रहेछन् भन्ने कुरा दर्शायो भनेर राजनीतिक दलहरूले बोलिरहेका छन् नि।
2036 सालको जनमत सङ्ग्रहमा त्यस बखत टिभी यो थिएन, मोबाइल थिएन है। त्यस बखत बीबीसी नेपाली सेवा पनि थिएन, बीबीसी हिन्दी सेवा थियो। र बीबीसीको समाचार पछि जुन आजकल एउटा कार्यक्रम आउँथ्यो उसको, जस्तो हामी कहाँ रेडियो नेपालले घटना र विचार चलाउँथ्यो नि, त्यही प्रकारको बीबीसीको समाचारपछि समसामयिक विषयको राजनीतिक चर्चाको लागि एउटा कार्यक्रम आउँथ्यो आजकल, कि आज तक आजकल आउँथ्यो। 36 सालको जनमत सङ्ग्रहमा हामी त एकदम यङ थियौँ, कलेजमा पढ्ने स्टुडेन्ट थियौँ, मलाई स्मरण छ बीबीसीले लगातार नेपालको बारेमा यहाँ बहुदलीय व्यवस्था आउनुपर्छ भनेर उसले डकुमेन्ट्री नै चलाए। त्यतिखेर त कसैले पनि त्यो ठिक गरेनन्, त्यो पक्षपात गर्यो भनेर कोही पनि बोलेन है। 46मा पनि उसले गरे, गर्छन्,
तर अहिले उसले जसरी आफ्नो डकुमेन्ट्री बनायो नि, त्यसमा एउटा पक्षलाई चाहिँ प्रत्यक्ष असर गर्ने गरी, चोट पर्ने गरी, त्यसपछि निर्वाचनको मुखमा धक्का लाग्ने गरी ल्यायो भनिरहेछन् क्या।
त्यो अवसर दिइयो नि उसलाई त्यस्तो गर्नको लागि। मिडियाले, तपाईँ आफू पनि मिडियाकर्मी हो होइन, म त मिडियाकर्मी होइन, तपाईँहरू दुवैजना मिडियाकर्मी, मिडियासँग जोडिएको व्यक्ति। मिडियाको फेरि आफ्नो व्यावसायिक दृष्टिकोण पनि त हुन्छ, मार्केटमा सेलेबल आइटम के छ होइन, त्यो अदालत होइन नि मिडिया। अदालतको जस्तो उसले निष्पक्ष व्याख्या गरिदिनुपर्छ, सारा निष्पक्ष फैसला गरिदिनुपर्छ भन्ने काम मिडियाले गर्छ जस्तो मलाई लाग्दैन।
तर ABCDEF भन्ने हुन्छ क्या, पत्रकारिताको न्यूनतम मूल्य मान्यता, एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, होइन?
कहीँ न कहीँ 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 न कहीँ ओके ओके त्यो हुनुपर्छ, त्यो इथिक्स एकदम एकदम इथिक्स हुनुपर्छ, इथिक्स हुनुपर्छ, त्यो कुरासँग म सहमत छु।
तर मिडियाको मैले मेरो अनुभवको आधारमा मैले बुझेको मिडिया अहिलेसम्म त्यसले मार्केटिङलाई नम्बर वानमा राख्छ होइन, कुन कुरा बिक्री हुन्छ त्यो कुरा उसले नम्बर वानमा राख्छ, स्ट्रेटेजिकली उसले कुन कुरा नेरेटिभ इस्ट्याब्लिस गर्न खोजेको छ।
उसले त आफ्नो हिसाबले गर्यो नि त, फेयर प्ले गरेन त्यो भन्ने चर्चा भइरहेछ क्या।
अब आज हामी आज बीबीसीले बोलेको कुराको यत्रो आलोचना गर्नुपर्ने स्थिति किन बन्यो भने विगतमा यही बीबीसीले हिन्दू राष्ट्रको विरुद्धमा क्याम्पेन चलाउँदा कसैले बोलेन, किन? त्यो आफ्नो एजेन्डासँग म्याच गरिरहेको थियो। त्यस बखत त कसैले पनि उसको निष्पक्षता भएन भन्ने कुरा कोही पनि बोलेन। त्यस बखत बोलिदिएको भए आज यो स्थिति हुन्थ्यो।
त्यसमा आफ्नो स्वार्थ अनुसारको व्याख्या र विश्लेषण हुन्छ नेपालमा।
त्यो त गर्छन् त्यो सबैले।
सिधा भन्दाखेरि
अहिले अब जसको पक्षमा
बीबीसीको डकुमेन्ट्री स्वाभाविक छ,
बीबीसीको डकुमेन्ट्री अहिले जसको फेभरमा छैन त्यसले त्यसको विरोध गरिरहेछ होइन,
त्यही त त्यो षड्यन्त्र गरियो, सेटिङका साथ ल्याइयो भनिरहेका छन् क्या।
त्यो भनिन्छ, त्यो स्वाभाविक हो। त्यसलाई उसलाई अवसर दियो नि त। कार्की आयोगले प्रतिवेदन सार्वजनिक गरिदिएको भए अहिले जनतालाई जिज्ञासाको भोक मिटाइरहनु पर्ने आवश्यकता थिएन। र फेरि यो नेरेटिभ इस्ट्याब्लिस गर्ने काम नौलो हो र योभन्दा पहिले पत्रिकाको आर्टिकल मार्फत नेरेटिभ इस्ट्याब्लिस गर्ने काम हुँदैन थियो र टेलिभिजनको स्क्रिनबाट नेरेटिभ इस्ट्याब्लिस गर्ने काम हुँदैन थियो र पहिले पनि हुने गर्थ्यो। अब अहिले मोबाइलको जमानामा प्लस के भएको छ भने सोसल मिडिया मार्फत यही कुरा चलाइएको छ, त्यसलाई अनौठो किन मान्नुपर्ने?
तपाईँहरूले चाहिँ अनौठो किन मान्नुभएको यसलाई?
होइन, अनौठो मानेको छैन। मैले त सिम्पल के कुरा गरेँ भने नेपालमा हामी एउटा यस्तो म त यस्तै जति प्रचार गरेका छौँ हामीले कि गरिएको छ भनौँ न।
तर अहिले त स्यालो यहाँ नै मचाइएको छ क्या नेपालमा, यसले त आकाशै खस्यो जस्तो गरी व्याख्या र विश्लेषण भइरहेछ,
होइन होइन होइन, मैले होइन होइन, म त्यो पनि भन्दिनँ। जस्तो मैले यसरी प्रचार होइन होइन होइन, पक्नु तपाईँलाई मैले तपाईँलाई अघि अलिक रिमाइन्ड पनि गराएँ। जस्तो जसरी प्रचार गर्न खोजिएको छ नि, जस्तो के मिडियाले चाहिँ नि निर्वाचनको पोलका नाममा फलानु पार्टीले जित्यो फलानु पार्टी हार्यो भन्ने पनि आयो, अनि एक्ज्याक्ट पोलको नाममा निर्वाचन आयोगले त्यसलाई चाहिँ आफ्नो ध्यान आकर्षण गरायो होइन, डोमेस्टिक मिडियाकै कुरा गरायो।
एक्जिट पोल गरिरहेछ भनौँ,
त्यस पछाडि फेरि छ मैले भन्न खोजेँ होइन, मैले त्यसैमा आउँदैछु, त्यसैमा मैले आएको।
पत्र काटेको छ, जरिवानासम्मको प्रोसेसमा जाने भनेको छ, तर पनि त्यो क्रम रोकिएको छैन।
त्यस पछाडि फेरि के भयो, अब केही चाहिँ नि हाम्रा चाहिँ चर्चित हामीले मानेका मिडियाहरू जो हामी जो सत्य समाचारका निम्ति हामी भर पर्ने अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ योजनाबद्ध ढङ्गले गरेको जस्तो देखिने गरी होइन, प्लानिङ ढङ्गले आज भोलि पर्सि जस्तो जसरी चाहिँ यो सेड्युलमा आइरहेछ नि, त्यो आएपछि हामीलाई अलिकति शङ्का त भयो नि त। तर मैले के भन्न खोजेको भने ठिक छ, मिडियाको रिपोर्टिङ गर्ने आफ्नो एडिटोरियल पोलिसी हुन्छ होइन। जस्तो मेरो पनि सम्पादक कुनै मिडियामा मैले चाहिँ काम गर्छु भने त सम्पादकीय पोलिसी त हुन्छ, त्यसमा सम्पादकीय पोलिसीभित्र कुनै लाइनलाई तपाईँले पक्ष फेभर गर्ने अथवा होइन त्यसको तपाईँ अलिक चाहिँ क्रिटिकल हुने कुरा त हुन्छ नि त, त्यसमा हामीले आपत्ति छैन। तर मेरो प्रश्न चाहिँ के हो भने आजका दिनमा हाम्रो जम्मा चाहिँ 5 दिन 6 दिन बाँकी छ चुनावका निम्ति होइन, र हामी चाहिँ नि यस्तो क्रिटिकल बेलामा छौँ कि होइन, हाम्रो निर्वाचन आयोगले एउटा कोड अफ कन्डक्ट बनाएको छ। यी सबै कुरालाई चाहिँ नि मध्यनजर गर्दा जसरी होइन, मतलब आज एक दिन एउटा मिडियाको आउँछ, भोलि अर्को मिडियाको आउँछ, भोलि मैले सुन्दैछु पाइपलाइनमा छ, भोलि न्युयोर्क टाइम्समा अन्तर्वार्ता आउला कसैको होइन, यहाँ त धेरै पार्टीको प्रतिस्पर्धामा छ नि त।
निर्वाचन अगाडि धेरै किसिमका ट्रायल हुन सक्छ।
मतलब होइन मैले भनेको धेरै पार्टी प्रतिस्पर्धामा छन्, यी ती सबै पार्टीका नेताहरूको आफ्ना विचार छन्, फिलोसफी होलान् होइन, को नयाँ होलान् अथवा नयाँ के आधारमा भन्ने होलान्, पुराना पनि होलान्, पुरानाभित्र पनि नयाँ छन् होइन। भन्दाखेरि त यी सबै कुरालाई हेर्दाखेरि चाहिँ आज सर्टेन मिडिया कुनै मिडियाले यही बेला इमोसनल्ली है होइन, त्यो फुटेज देखाएर पब्लिकमा चाहिँ सार्वजनिक गरेर त्यसले के गर्न खोज्यो भन्ने प्रश्न त उठ्छ नि त। तपाईँले प्रश्नै गर्नु भएन भने त फेरि निरन्तर जारी रहने भयो नि त। त्यसरी मैले चाहिँ प्रश्न के हो भने म एउटा मिडियाको विद्यार्थीको हैसियतले मैले के भन्न खोजेको भने रङ टाइमिङ भयो यो, र कन्टेन्ट पनि एकदम विक छ होइन, एक युनिल्याटरल खालको कन्टेन्ट छ। जब युनिल्याटरल कन्टेन्ट तपाईँ ल्याउनुहुन्छ यो बेला भने त त्यसले त केही न केही त गर्यो भन्ने मेरो अर्थ। म त्यसर्थ मैले के भन्न खोजेको भने मैले आजका दिनमा कमसेकम पनि मेरो देशको राजनीति, मेरो देशका दलहरूले गरेको प्रतिस्पर्धामा चाहिँ आम नेपाली जनताले निर्णय स्वतन्त्र ढङ्गले निर्णय गर्न पाउन्। ती नेपाली जनता जो सक्षम छन्, जो चाहिने कमसेकम पनि दल र नेतालाई बुझ्न सक्छन्, तिनलाई कुनै पनि खालको इमोसनल खालको एलिमेन्टबाट प्रभावित गर्न नसकियोस्, नहोस् भन्ने मैले चाहेको। त्यस अर्थमा मैले कुरा गरेँ, त्यो कुरा गरेँ।
ठिक छ, तपाईँसँग म एकैछिनमा आउँछु।
हो।
यसरी निर्वाचनको पूर्व सन्ध्यामा प्रभावित गर्ने गरी सार्वजनिक गरिएको डकुमेन्ट्रीले चाहिँ कस्तो किसिमको सन्देश जान सक्छ ठ्याक्कै भन्दाखेरि?
अब एउटा इमोसनल हाइप आउन सक्छ है। अब यो डकुमेन्ट्री सही हो होइन अथवा यसमा बोलिएका कुरा एकपक्षीय भयो भन्ने कुराको बहस आफ्नो ठाउँमा रहन्छ।
त्यो डकुमेन्ट्री अनुसार चाहिँ गोली चलाउने आदेश पिटर वानको थियो भनिएको छ, अर्थात् तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङको।
त्यो आएको छ होइन,
उहाँले आज प्रतिक्रिया दिनुभयो, विदेशीहरूले आफूले परिचालित गरेका पात्रहरू मार्फत नभएर सिधा खालको अब आक्रमण हुन सुरु गर्यो भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ नि।
ठिक। त्यो पूर्व आइजी साहबको मैले पनि यो देखेँ होइन, र तपाईँकै च्यानलमा केही पूर्व प्रहरी अधिकृतको पनि मैले त्यसबारेमा कुराहरू देखेँ। अब प्रहरीको आन्तरिक व्यवस्थापनमा उनीहरूले कसरी गर्छ भन्ने कुरा हामीलाई त त्यति थाहा हुँदैन, तर पनि त्यहाँ एउटा प्रश्न कहाँ खडा हुन्छ भने बीबीसीले आफ्नो डकुमेन्ट्रीमा क्लेम गरेको कुराको कारणले भन्दैछु म कि उनले यो डकुमेन्ट्री निकाल्नुभन्दा पहिले पूर्व आइजिपीसँग सम्पर्क गरेर त्यो विषयमा बुझ्न खोजेको थियो र बारम्बारको सम्पर्क गर्दा पनि उहाँले सम्पर्क गर्नु भएन, उहाँले जवाब दिनु भएन। अब यो फेरि किन
उहाँले आयोगमा बयान दिइसक्नु भएको छ।
गौरीबहादुर कार्कीको आयोगले प्रतिवेदन सार्वजनिक गरिदिएको भए अहिले यत्रो तमासा हुने थिएन।
यो प्रतिवेदन सार्वजनिकमा विलम्ब चाहिँ कसको कारणले भइरहेछ?
खोइ त्यो अब उनीहरूलाई आन्तरिक रूपमा के नमिलेको छ त्यो त हामीलाई थाहा हुँदैन, तर गरिसक्नु पर्थ्यो, नभएको राम्रो होइन।
यो केही नियत हुन सक्छ?
किनभने अब यो निर्वाचनपछि प्रतिवेदन सार्वजनिक गरे पनि त्यसको कुनै इम्प्याक्ट छैन, त्यसको अर्थ हुँदैन, किन त्यसपछिको सरकारले त्यसलाई कति सिरियसली लिन्छ है। यसको अहिले महत्त्व थियो। अब घटना भइसक्यो होइन, घटना भएको यत्रो महिना बितिसकेको छ, यो सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्न नसक्ने स्थिति त छैन।
यो त अन्तरिम सरकारले बनाएको आयोग थियो, फेरि पटक पटक म्याद थप गरियो।
गौरीबहादुर कार्की विशेष अदालतको मुख्य न्यायाधीश, पूर्व अध्यक्ष रहिसकेको व्यक्ति, उहाँले त 3 महिनामा मुद्दा नै टुङ्ग्याएर फैसला गर्ने व्यक्ति हो उहाँ, यसमा त गर्न सक्नु भएको छैन।
पूर्व अध्यक्ष,
मेरो भन्नुको अर्थ के छ भने इम्प्याक्ट भयो या इमोसनल त्यसमा असर पर्छ भन्ने कुराको अवसर दिइयो, अवसर नदिए भए हुन्थ्यो, आयोगले अवसर नदिए हुन्थ्यो। अथवा पूर्व आइजिपीकै कुरा गर्ने हो भने पूर्व आइजिपी साहेबले वास्तवमा उहाँसँग बीबीसीले सोधेको हो कि होइन भन्ने कुरो अहिलेसम्म क्लियर भएको छैन।
तपाईँ त भूराजनीति बुझेको विश्लेषक हुनुहुन्छ होइन?
यदि बीबीसीले सोधेको थियो भने
त्यसमा नेपाल प्रहरीले जसरी चाहिँ त्यति बेला भूमिका खेल्यो अथवा गोली चलाउन आदेश दियो भन्ने खालका भाष्यहरू एउटा खडा भएको छ अनि त्यही किसिमको प्रचार भइरहेछ नि, त्यो खास के थियो?
अब त्यस बखतको तपाईँ त्यस बखतको भिडियोहरूलाई हेर्नुहोस् त, त्यसमा यति एमएमको गोली प्रयोग गरियो, त्यो नेपाल प्रहरीको गोली नै होइन भन्ने कुराहरू आएको थियो। स्नाइपर आयो कहाँबाट, विदेशी स्नाइपर, कालो ड्रेस लगाएका मान्छेहरूको भिडियो आउने गर्थ्यो होइन, त्यो आइरहेको थियो।
घुसपैठ भयो होइन
तर त्यसको एउटा सकारात्मक पक्ष तुरन्तै के भयो भने केही विश्लेषकहरूले एसएलआरमा प्रयोग हुने गोली अथवा सशस्त्र प्रहरीले प्रयोग हुने गोली त्यो पोस्टमार्टममा भेटिएको गोलीसँग म्याच भएको, त्यो त्यही गोलीहरू भएकोले त्यो कुराहरू धेरै अगाडि जान सकेनन्, त्यो तुरन्तै त्यो क्लियर भयो। त्यो कुराहरू मैले कुरा राखेको थिएँ। कुनै पनि संवेदनशील घटना भएपछि जनता जिज्ञासु हुन्छन्, कि त उसको जिज्ञासा शान्त हुने प्रोपर च्यानलबाट सबै कुरा सत्य आउनु पर्यो, तथ्य आउनु पर्यो होइन, सही ढङ्गले विषय प्रस्तुत हुनु पर्यो। त्यो गरिएनन् भने मान्छेलाई जहाँबाट प्राप्त हुन्छ त्यहाँबाट आफ्नो तथ्य खोज्न सुरु गर्छन्। त्यसपछि त त्यसमा युट्युब अनि तपाईँको जति छन् होइन, इन्स्टाग्रामदेखि लिएर टिकटक अनि जे छ सब एक्टिभेट हुन्छन्। त्यो किन एक्टिभेट भयो, म माथि यस्तो अत्याचारै गरिदियो भन्ने कुराको रोइलो गर्नुभन्दा जनताको जिज्ञासा मेटिने गरी कुरा दिइदिएको भए हुन्थ्यो। त्यसो दिने गरौँ न त। अहिले टाउको दुखाइ यो यस्तो गरिरहेको, यो फेक प्रचार गरिरहेको भन्नेमा जानुभन्दा पनि फेक प्रचार गर्छ। एउटा कुरा के छ भने निर्वाचनको समयमा आएर अहिले मिडियालाई अब बोल्नै नहुने बनाउन सम्भव छ आजको डेटमा? तपाईँ विश्वव्यापी रूपमा हेर्नुहोस् न, मिडियाले त एक्जिट पोल गर्छ, मैले त सबै ठाउँमा देखेको छु, त्यसको इम्प्याक्ट पर्छ, पोजिटिभ नेगेटिभ इम्प्याक्ट पर्छ होइन। तर अब एक्जिट पोलमा मिडियाले देखाएको कुरा नै हुन्छ भन्ने जरुरी छैन। बिहारको एक्जिट पोलमा प्रशान्त किशोरको पक्षमा थियो।
भनेपछि त्यसलाई ठुलो आश्चर्य मानेर त्यसको विरोध गर्नु जरुरी छैन।
विरोध गर्नु ठिक छ, विरोध त हुनुपर्छ, किनभने अव्यवहारिक रूपमा मैले बीबीसीले राम्रो काम गरेको भनिरहेको छैन, प्लिज है मेरो कुरा प्रश्न होस्, बीबीसीले राम्रो काम गरेको भनिरह, तर बीबीसीलाई गर्ने अवसर दियो, नहीं, बीबीसीलाई गर्ने अवसर दियो, मेरो भनाइ त्यो छ।
तथापि उसले आफ्नो कन्टेन्ट प्रस्तुत गर्न पाउँछ भन्ने तपाईँको बटम लाइन।
बीबीसीलाई यस प्रकारको गर्न मौका दियो, त्यो नदिएको भए हुन्थ्यो, मेरो भनाइ त्यो छ।
जसरी जेनजी आन्दोलनपछि आयोग बन्यो नि, त्यो आयोगलाई एक समयसम्म त पुराना दलहरूले मान्दै मान्दैन भने, विशेष गरी नेकपा एमाले लगायतका दलहरूले, अनि अहिले चाहिँ त्यो आयोगको प्रतिवेदन कुरिरहेका छौँ भनेर सबैले भन्छन्। के त्यो आयोगको प्रतिवेदन अब सर्वस्वीकार्य हुन लागेको हो?
यस्तो हो नि त, आयोगलाई जे म्यान्डेट भनिएको थियो त्यो आयोगले त्यो टाइममा किन निकालेन भन्ने प्रश्न त उठ्यो। जस्तो एउटा सिम्पल कुरा कि जस्तो मलाई कस्तो लाग्छ भने नि, हिजो आज जेनजी अथवा मलाई अब मैले अझै खुलेर बोल्दा सरकारमा जो हुनुहुन्छ नि उहाँले जे भनेर सरकारमा बस्नुभयो, हिजो कसैलाई अथवा अरू कुनै दलको सरकारमाथि जे आरोप लाउनु भएको थियो त्यो आरोप त चाहिँ स्वयं उहाँहरूको आज गतिविधिले खण्डित गर्यो नि त। जस्तो उहाँहरूले पनि त काम गर्न सक्नुहुँदो रहेनछ नि त टाइममा त होइन, उहाँहरूले त भयङ्कर ठुलो कुरा गर्नुभएको थियो। म ऋषि मलाई अचम्म के लाग्छ भने मलाई लाग्यो क्या यत्रो चाहिँ नि गुड गभर्नेन्सका निम्ति भनेर मन्त्री परिषद बनाएको होइन, चुनावको ठिक छ, चुनावको म्यान्डेट छँदैछ, एउटै मन्त्रीले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन। मलाई बडा अचम्म लाग्यो, ए बाबा कसैलाई बाटो देखाउनका निम्ति त उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दा भए त हुन्थ्यो त यार, त्यो पनि गर्नु भएन। ती साथीहरू त चुनाव लड्न जाँदै हुनुहुन्छ होइन, अनि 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 उहाँहरू त फेरि भयङ्कर पारदर्शिता गुड गभर्नेन्स, एक्ज्याक्टली गुड गभर्नेन्सको कुरा गर्नु भएको छ, मैले पत्याउने कसरी?
4 जना मन्त्रीहरू त राजीनामा दिएर चुनावै प्रतिस्पर्धा गर्न जानुभयो, अन्तरिम सरकारका मन्त्रीहरू।
त्यसै मैले के भन्न खोजेको भने गोरीबाजे कार्कीको चाहिँ आयोगको प्रतिवेदन बेलैमा आइदिएको भए बीबीसीले यो स्पेस पनि पाउने थिएन नि त। आज तपाईँलाई अचम्म लाग्ला, बीबीसीले केसम्म भन्न खोजेको छ त्यहाँ भने त्यो आयोगको रिपोर्टलाईसम्म उसले साइड गर्न खोजेको छ। तपाईँ कल्पना गर्नुहोस्, नेपालको एउटा यस्तो आयोग छ, यति क्रिटिकल बेला बनेको आयोग छ, जो आयोगको चाहिँ रिपोर्ट सार्वजनिक भएको छैन, तर त्यो आयोगको केही तथ्यलाई बीबीसीले चाहिँ नि त्यहाँ उद्धरण गर्न खोजेको छ भनेपछि त त्यो बीबीसीको आयोगको रिपोर्ट त अलरेडी लिक भइसक्यो अब होइन, जो बीबीसीले आज अथवा हिजो चाहिँ नि कभर गरेको छ भन्दाखेरि त गम्भीर प्रश्न उठेन भने। तर मेरो चाहिँ प्रश्न के हो भने मैले बीबीसी अथवा फलाना रोइटर सिएनएन यी माथि प्रश्नै होइन क्या, प्रश्न जम्मा जम्मै के हो भने नेपाल एउटा सोभरेन देश हो, नेपाल आज चाहिँ निर्वाचनको सम्मुखमा छ, यो निर्वाचनको सम्मुखमा भएको देशका निम्ति सबभन्दा महत्त्वपूर्ण एक्ज्याक्टली होइन, एक्ज्याक्टली म होइन होइन त्योभन्दा मैले त्यसलाई प्रभावित गर्ने गरी होइन, जस्तो ठिक छ त्यसलाई प्रभावित गर्ने गरी यदि तपाईँ केही गर्नुहुन्छ भने प्रश्न त उठ्छ नि त।
त्यसमा अहिले सार्वभौमिकता अनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथि नै प्रश्न उठिरहेछ, मुलुकको सार्वभौमिकतामाथि।
म त उहाँले भनेको अवसर दियो पनि भन्दिनँ, अवसर दियो भने उसको पनि कर्तव्य हुँदैन भने। जस्तो ऊ त आजका दिनमा चाहिँ दुनियाँले यदि मानेको सञ्चार माध्यम हो भने त उसले पनि त आफ्नो एडिटर पोलिसी त होला नि त। तर मेरो अघिदेखि प्रश्न चाहिँ के हो भने कसले डकुमेन्ट्री बनायो, के कन्टेन्ट राख्यो भन्ने प्रश्नै होइन। त्यसमा चाहिँ कुरा चाहिँ के भने बीबीसीले किन यो डकुमेन्ट्री आजका दिनमा महत्त्व ठान्यो, यही टाइममा किन सार्वजनिक गर्यो, सार्वजनिक गर्दा गर्दै किन एकपक्षीय ढङ्गले चाहिँ त्यो कन्टेन्टहरू आयो, किन त्यसलाई ब्यालेन्स गर्न सकिएन? तपाईँले अघि एउटा कुरा सही गर्नुभयो नि त, मिडियामा सञ्चार माध्यममा त के हुन्छ भने एबिसी हुन्छ नि त, एकुरेसी ब्यालेन्स क्रेडिबिलिटी त हुन्छ। आजको त्यो होल रिपोर्ट पढ्नुहोस् त, तपाईँ कहीँ पनि एबिसी पाउनुहुन्न, त्यो एकुरेसी पनि छैन, ब्यालेन्स पनि छैन, क्रेडिबिलिटी पनि छैन, दुइटा नभएपछि त्यो तेस्रो त हुँदै हुँदैन। भनेपछि मेरो प्रश्न चाहिँ के हो भने ठिक छ चाहिँ यदि यसलाई मलाई कुनै दलप्रति अथवा कुनै सर्टेन होइन एउटा चाहिँ पावर सेट चाहिँ कोरिडोरमाथि उहाँहरूको प्रश्न हो भने पनि भन्ने त भइहाल्यो, तर मलाई के लाग्छ भने उहाँहरूले जे गर्न अहिले खोज्नु भएको छ यसले चाहिँ के देखिन्छ भने उहाँहरू डेलिबरेटली
एउटा डकुमेन्ट्रीको भरमा, डकुमेन्ट्री सार्वजनिक गरेकै भरमा चाहिँ नेपालमा यति धेरै तरङ्गित हुनुपर्ने अवस्था हो अहिले।
होइन हुँदैन, होइन हुँदैन, मलाई भन्नुहुन्छ नि होइन हुँदैन, मलाई भन्नुहुन्छ होइन ऋषिजी सिम्पल कुरा होइन हुँदैन, म पनि यो चर्चा गर्न चाहन्न थिएँ, सिम्पल चर्चा गर्न चाहन्न थिएँ।
त्यो हामीले पो ठाउँ दिइरहेका छौँ कि हामीले बढी हाउगुजीका रूपमा लियौँ कि
तर कुरा के आयो भने नि म होइन होइन म होइन म चाहिँ पत्रकारिता विद्यार्थीको हैसियतले मैले भन्न खोजेको होइन होइन
स्वार्थको रोटी सेक्न खोजियो क्या अहिले त। केहीले सेन्टिमेन्ट क्यास गर्न खोजे अनि केहीले चाहिँ आफू जोगिने प्रपञ्च गर्न खोजे।
ठिक छ, ठिक छ त यसलाई त्यसरी गरेको हो भने ल अर्को कुरा भन्छु नि त म। आजका दिनमा सबभन्दा बढी चाहिँ नि आरोप को माथि लाग्यो भन्दा होइन
तत्कालीन सत्तामा जो बस्यो नि त्यति बेला सत्तामा बस्नेहरू चाहिँ पानीमाथिको ओभानो बनिरहेछन् होइन, उनीहरू अहिले धक्का लाग्यो भन्ने हिसाबले हेरिरहेछन्। अनि अर्को पक्ष चाहिँ ठुलो ठुलो हेरेर बसेको छ नयाँ दलहरू।
त्यो पनि होइन होइन भनौँ न तपाईँलाई त्यसो भन्दा म एउटा कुरा भन्छु नि त, त्यो होल तपाईँले रिपोर्ट हेर्नु भने त्यहाँ तत्कालीन प्रधानमन्त्रीमाथि त कहीँ केही छैन, छ र छैन नि त। तपाईँले अघि नै आफै भन्नुभयो नि त, आइजिपीको कमान्ड भन्ने रहेछ नि त त्यहाँ होइन। तपाईँले भन्नुहुन्छ आइजिपी सिडिओ र त्यहाँ खटिएको चाहिँ नि नेपाल प्रहरीको अधिकृतमाथि प्रश्न छ, त्यो डकुमेन्ट्री तपाईँले हेर्नु भएको छ, त्यो त्यही देखिन्छ नि त। यसको लागि मैले के भन्छु तपाईँलाई भने कहाँ छ त?
तर त्यति बेला सत्तामा को थियो?
होइन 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 ऋषिजी होइन छैन।
प्रधानमन्त्री र गृहमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर प्रश्न उठिरहेको छैन,
म त मैले फरक व्याख्या गर्न सक्छु। व्याख्या कसरी गर्न सक्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठेको छैन है त्यहाँ त भन्न त म सक्छु नि त, तर म त्यो भनेन नि त। किन भनेन?
तर चेनमा त रहन्छ नि त।
होइन होइन मैले भनेन नि त, किन भनेन भने मैले भन्न खोजेको के होइन सुन्नु न,
कार्यकारी प्रमुख राज्य संयन्त्रको जिम्मा लिनु पर्दैन।
यो डकुमेन्ट्रीले सबै कुरा गर्छ भन्ने मेरो हुँदै होइन बस, यसले यसै काम सबै बिग्रिन्छ पनि भन्ने चाहिँ होइन। तर मेरो प्रश्न चाहिँ के हो भने म एउटा चाहिँ सोभरेन नेपाल देश, हामी जो निर्वाचनको सङ्घारमा छौँ, तयारी तीव्र भइरहेछ, आफ्नो प्रचार प्रसारमा छौँ भनेपछि कमसेकम पनि यस्तो बेला होइन हाम्रो देशको आन्तरिक राजनीतिमा प्रभावित गर्ने कुनै पनि काम कसैले नगरिदियोस् भन्ने हाम्रो चाहना मात्रै हो। अब कसले दियो दिएन भन्ने कुरा पनि छलफलको विषय त हो। तर मलाई के लाग्छ भने कमसेकम पनि आज कुनै पनि एक्सटर्नल पावर त्यस मार्फत तीबाट सञ्चालित कुनै पनि मिडियाले चाहिँ यस्तो कुरा गर्छ भने चाहिँ नेपाली जनताले र अथवा दलहरूले अथवा कुनै पनि पक्षले शङ्का गर्ने शङ्का चाहिँ गर्छ।
के शङ्का गर्न थालियो भने नेपालमा विदेशी चलखेल बढ्यो हैन, अब फेरि हामी अस्थिरताको गोलचक्करमा फस्दैछौँ। त्यही अनुरूप नै विभिन्न देशले राजदूत धमाधम फिर्ता गरिरहेछ भनेर पनि अर्को खालको चर्चा चलाइँदैछ क्या। जस्तो चीनले राजदूत फिर्ता गर्यो, नयाँ राजदूत पनि पठाइसक्यो, अनि अमेरिका पनि त्यही प्रोसेसमा छ। भारतका राजदूत पनि अहिले अलि अस्वस्थ भएर उहाँहरूले निष्क्रिय भए जस्तो देखिन्छ।
उहाँहरूको टेन्योर कम्प्लिट भएर त्यो फिर्ता भएको हो। त्यस्तो त्यो यो कारणले फिर्ता गरिएको, त्यस्तो काम गर्दैनन् कि यो नेपालको यो
तर राजदूत फिर्ता प्रकरणलाई लिएर नेपालमा नेताहरूले, जिम्मेवार व्यक्तिहरूले प्रश्न उठाइरहेका छन्।
त्यो के छ भने नेपालको राजनीतिको यो एउटा विचित्रको कुरा छ, हरेक कुरामा विदेशी हस्तक्षेप, बाहिरबाट भएको जस्ता कुराहरू गर्ने होइन।
भारत, त्यसपछि पश्चिमा मुलुक, त्यसपछि अमेरिका, चीनले वैदेशिक हस्तक्षेप गर्छ भनेर एक अर्कालाई टीका लगाउने काम गरिन्छ। त्यो खालको
ठिक, गोपालजीले अहिले आफ्नो अध्यक्षको प्रतिरक्षा गर्नुभयो, प्रधानमन्त्रीको रूपमा उहाँले आदेश दिनुभएको थिएन, अब दिँदैनन् प्रधानमन्त्रीले, कहीँ गोली हान्ने आदेश दिने काम प्रधानमन्त्रीको हो र? त्यो त हामी तपाईँ सबैलाई थाहा छ, त्यो कुनै ठुलो कुरो होइन। तर गोली नहान त भन्न सक्थे नि प्रधानमन्त्रीले, होइन?
कार्यकारी भूमिकामा भइसकेपछि,
नेपाली कार्यकारी प्रधानमन्त्री अपडेटेड थिएनन् भन्ने कुरा विश्वास गर्न सकिन्छ? 23 गते त्यहाँ गोली चल्न थालेपछि जब गोली चलिरहेछ, मान्छे मरिरह, विद्यार्थीहरू, बच्चाहरू, युवाहरू मरिरहेका छन्, त्यस बखत प्रधानमन्त्री अपडेटेड थिएनन् भन्ने कुरा पत्याउन सकिन्छ?
किन भन्दा आफैले राज्य संयन्त्रको नेतृत्व गरिरहनु भएको छ उहाँले त्यति बेला।
संसद भवनको पर्खाल भत्काइँदैछ, आगो लगाइँदैछ चारैतिर। त्यसपछि 24 गते एकनाथले सबै ठाउँ आगो लगाइरहेको थियो, ठिक छ।
भदौ 23 र 24 गते जसरी घटना भयो नि, त्यसमा प्रधानमन्त्रीले चाहिँ कस्तो किसिमको जिम्मेवारी लिनुपर्छ, त्यसमा को दोषी हुनसक्छ?
अब अहिले प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ, एकदम एकदम
अहिले त एक अर्कालाई आक्षेपित गर्ने, एउटाले देश जलाउने भन्ने अनि अर्कोले देश बनाउने भन्ने, को हो देश बनाउने अनि को हो देश जलाउने, ठ्याक्कै भन्नुहोस् न।
त्यो ठिक छ। नै त्यो त अब मैले भने नि, त्यो आयोगको काम थियो, त्यो क्लियर गर्नुपर्ने, त्यो कुनै पर्सनको काम होइन। पर्सनले कुनै कुरा यस प्रकारको ल्यायो भने नै त्यो कुनै एकजना व्यक्तिमाथि आरोप लगाउनु फेरि अन्यायपूर्ण कुरा हुन्छ।
तथापि व्यक्तिको पनि विचार त हुन्छ नि, विश्लेषण हुन्छ नि।
कुनै एकजना व्यक्तिको के हुन्छ भने यस किसिमको घटनाक्रम जब स्टार्ट हुन्छ नि, त्यसले मोमेन्टम लिएपछि कुन ठाउँमा कसले के गरिरहेको छ त्यो इमोसनली चार्ज भएको, इमोसनली भावनात्मक रूपमा अत्यन्त उत्तेजित समूह हुन्छन्, अत्यन्त उत्तेजित मास हुन्छन्, त्यसलाई डिरेल गराइदिन सकिन्छ, त्यसलाई कसैले प्रोभोक गरिदिन सकिन्छ, होइन? त्यही छानबिन गर्न त आयोग गठन गरिएको थियो। अब अहिले सबभन्दा ठुलो समस्या के उत्पन्न भएको छ ऋषिजी भने, यो बीबीसीको डकुमेन्ट्री आइसकेपछि अब धेरैजनाले यो डकुमेन्ट्रीसँग म्याच गरेको प्रतिवेदन आएनन् भने त्यसमा प्रश्न उठाउनेछ। अब त त्यो आउँछ नि, त्यही तपाईँले पिटर वान कल साइनको कुरा गर्नुभयो, अब त्यो पिटर वान कल साइन त्यो प्रतिवेदनमा आउँछ कि आउँदैन भन्ने कुरा प्रश्नमा आउँछन्, त्यो अब त्यहाँ समस्या छ, होइन?
हो,
त्यसैले त्यो अवसर दिनु हुँदैन थियो, मैले त्यो कुरा राखेँ। प्रधानमन्त्रीले सरकार प्रमुख, राज्य प्रमुखको हैसियतले प्रधानमन्त्रीको नैतिक दायित्व हुन्छ, त्यो जोसुकै प्रधानमन्त्री होस्, त्यो केपी ओलीको सट्टा कोही अरू नै भएको भए उसको पनि त्यो दायित्व हुन्थ्यो।
यसमा को चुक्यो ठ्याक्कै? आयोग चुक्यो होइन त।
राज्य प्रमुख भएपछि दायित्व लिन्न, स्वीकार गर्दिन भन्न पाइन्छ? पाइँदैन।
भदौ 23 र 24 गतेको घटनामा तत्कालीन सरकार प्रमुख चाहिँ आफ्नो जिम्मेवारी किन स्वीकार्न तयार हुनुहुन्न?
होइन, यसमा सिम्पल छ। प्रधानमन्त्रीको चाहिँ भएको हुनाले नैतिक दायित्व त भइहाल्छ, यसमा त मैले उहाँको कुरामा एग्री नै गर्छु, यो यसमा केही छैन, यो नैतिक दायित्व लिनै पर्छ होइन। तर एउटै कुरा के, आज जसरी केपी शर्मा ओलीलाई बडा चाहिने होइन, एउटा उहाँलाई त्यो मैले त्यो चाहिने थोमस हब्सको एउटा ऊ छ किताब के लेभियथान, एकदम अजङ्गको एउटा होइन पात्रको रूपमा प्रस्तुत गर्न खोजेको त्यो गलत छ। त्यो किन गलत छ त भन्दा मैले भन्न खोजेको, मैले यहाँ अहिले यो चाहिँ नि कसैको प्रतिरक्षा गर्नुपर्ने जरुरी छैन, तर प्रश्न के हो भने प्रधानमन्त्रीको नैतिक दायित्व हुन्छ, तर फेरि के पनि हो भने प्रधानमन्त्रीले यी सबै घटनामा आदेश दिँदैन। स्थानीय प्रशासन 2028 र त्यहाँ प्रश्न छ कि त्यो जहाँ कमान्डमा खटिने अधिकारीले जिल्ला चाहिँ सिडिओको निर्देशनमा गर्न सक्छ भन्ने छ, त्यो कुरा बाहिर आइसकेकै छ। मैले बोल्नै पर्दैन, पूर्व आइजीहरूले धेरैले बोल्नु भएको छ, डिआइजीहरूले बोल्नु भएको छ कि यस्तोमा सामान्य प्रधानमन्त्रीले बोल्दैन, थाहा नै हुँदैन छुमा भन्ने आएको। त्यसैले यो बारेमा मैले केही भन्नै परेन, उहाँहरूको कुरा आएकै छ। जहाँसम्म अब तपाईँले अहिले भन्नुभएको छ
ठिक छ, अहिले निर्वाचनको मुखमा दलहरूबीच प्रतिस्पर्धा भइरहेछ होइन, नयाँ र पुरानाहरूबीच अहिले मुख्य प्रतिस्पर्धा छ भनिएको छ होइन, विभिन्न क्षेत्रको प्रतिस्पर्धालाई रोचक हिसाबले हेरिएको छ। झापा 5 को प्रतिस्पर्धालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, मलाई एउटा पहिला चाहिँ तपाईँलाई भन्छु, नयाँ र पुराना चाहिँ के आधारमा भन्यो भन्ने छ कि प्रश्न मेरो। तपाईँलाई एउटा उदाहरण सिम्पल दिन्छु ल म। रासपाको
एउटा दल 46 पछि लगातार सत्तामा छ अनि नयाँ दल भर्खरै मात्रै,
यदि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भनेको हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि टेस्ट भइसक्यो होइन। 21 जना सांसदले करिब करिब चाहिँ 3 साढे 3 वर्ष चाहिँ संसदमा बिताइसक्नुभयो होइन।
तर त्यहाँ त अहिले धेरै नयाँ अनुहारहरू मिसिएका छन् नि त।
होइन होइन मेरो होइन होइन तपाईँले भनेको नयाँ अनुहार नै बालेन्द्र शाहले काठमाडौँको मेयरको रूपमा 3 वर्ष पनि बिताइसक्नुभयो, देखियो नि त होइन। एउटा त्यो प्रश्न। अरू मेरो चाहिँ अझ ठुलो कुरा के छ, नयाँ र पुरानो के, मेरो नयाँ चाहिँ पुरानो चाहिँ मान्छे पार्टीको आधारमा सोचको आधारमा भनौँ भन्ने छ मेरो। त्यो अरू तपाईँलाई एउटा कुरा दृष्टान्त दिन्छु। रवि
जसरी प्रधानमन्त्रीका दुई उम्मेदवारहरू केपी शर्मा ओली र बालेन्द्र शाह बीच झापा 5 मा प्रतिस्पर्धा भइरहेछ नि, त्यहाँको के हुन सक्छ रहस्य चाहिँ?
रहस्य के हुन्छ भन्दा पनि होइन, अब चाहिँ केपी शर्मा ओलीको त्यो चाहिँ आफ्नो क्षेत्रै भयो, उहाँ 48 सालदेखि निरन्तर त्यही क्षेत्रबाट प्रतिस्पर्धा गरिरहनु भएको छ। 64मा उहाँले हार्नु भयो, लगातार जितिराख्नु भएको छ। स्वाभाविक रूपमा उहाँले त्यहाँबाट लड्ने कुरा त स्वाभाविक भइ नै हाल्यो। अब जहाँसम्म बालेन्द्र शाहजी किन जानुभयो भन्ने प्रश्न मात्रै रह्यो नि त होइन। उहाँ त त्यही क्षेत्रको भयो, उहाँ क्षेत्र परिवर्तन गर्ने विषय नै भएन। प्रचण्ड जस्तो क्षेत्र परिवर्तन गर्दै हिँड्नु पनि हुन्न, उहाँको नेचर स्वभाव पनि त्यो होइन। भनेपछि त बालेन्द्रजी किन जानुभयो भन्ने प्रश्न हो। अब मलाई चाहिँ के लाग्छ भने उहाँले, मैले अहिले पछिल्लोचोटि उहाँको पहिला पुरानो हेरेँ कि महानगरमा म 5 वर्षका लागि आएको काठमाडौँ महानगरको मेयर हुनलाई 5 वर्षभरि मैले महानगर विकास गर्ने हो भन्नुभएको रहेछ। त्यो नहुँदै 2 वर्ष अगाडि नै 3 वर्ष पुगेपछि उहाँ किन जानुभयो भन्ने प्रश्न उठ्यो नि त। मेरो चाहिँ के भने मलाई लागेको चाहिँ उहाँ किन जानुभयो त?
होइन, पुराना दलका नेताहरूले राज्य सञ्चालन गर्न सकेनन् अनि बिचैमा दुर्घटना हुने अवस्था आयो, त्यही भएर उहाँ जानुभयो।
होइन, त्यो चाहिँ तपाईँको व्याख्या भयो। त उहाँले त काठमाडौँको अहिले होइन, अहिले महानगरमा महानगरमध्ये सबभन्दा कम पर्फर्मेन्स भएको महानगर रहेछ उहाँ बालेन्द्रजीको काठमाडौँ महानगर होइन भने त्यो पनि हेर्नु पर्यो।
उहाँले त त्यही भनिरहनु भएको छ त अहिले।
उहाँले बरेका बाचाहरू मध्ये कुनै पनि बाचा कम्प्लिट भएका रहेनछन्। आज उहाँले यहाँबाट चाहिँ जाँदै गर्दा एकचोटि पनि काठमाडौँको जनतालाई चाहिँ धन्यवाद ज्ञापन पनि गर्नुभयो, कति कृतज्ञता प्रदर्शन गर्नुभयो त। उहाँले आज जे भन्नुभएको छ काठमाडौँमा चाहिँ काठमाडौँलाई चाहिँ के भने गरिब चाहिँ मुक्त गर्ने, गरिबी मुक्त होइन, सुकुम्बासी यहाँ लखेट्ने, उहाँ दमामा गएर सुकुम्बासी व्यवस्थापन गर्ने भन्ने कति चाहिँ डुवल कुरा रहेछ। तर मेरो चाहिँ प्रश्न के भने पुराना विरोधका नाममा होइन होइन न, पुरानाको विरोधका नाम होइन, पुरानाका विरोधका नाममा मैले खोजेको विकल्प यस्तो खराब विकल्प होइन है, नराम्रो भन्छु।
तर उहाँको पक्षमा त अहिले उभार छ नि त, जनताको समर्थन हेर्नुहोस् न, आम सभामै हुटिङ हेर्नुहोस्,
मैले चाहिँ खोजेको म चाहिँ नेपाल चाहिँ यदि यस्तै विकल्प हामीले खोजेको हो भने चाहिँ कन्टिन्यू क्यासमा गयो भनेको निरन्तरको अस्थिरतामा नेपाल फस्यो अब भन्ने मेरो चाहिँ बुझाइ छ। अब तपाईँले जहाँसम्म यो होइन बडा चाहिँ नि यो मान्छेको भिडभाडको कुरा गर्नुभयो, भिडभाडले त केही पनि निर्णय गर्दैन। त्यो त मैले फेरि राजा ज्ञानेन्द्रकोमा पनि देखाएको छु, सबै पार्टीको जुलुसमा देखाएको छु होइन, त्यसमा चाहिँ त्यसले त निर्णय गर्दैन। तर त्यसो पनि म किन भन्दिनँ भने आजका दिनमा एउटा होइन आजका दिनमा एउटा खालको वेब आएको छ।
तर जनताको शक्ति हो नि त त्यो त।
तर सुन्नु न,
ओली बालेनको प्रतिस्पर्धालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
ओलीजीको लागि चुनौतीपूर्ण छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। भारतमा सन् 1975मा इन्दिरा गान्धीले इमर्जेन्सी डिक्लेयर गरे। 2 वर्ष रह्यो त्यो इमर्जेन्सी। 77मा चुनावको घोषणा भयो। यति व्यापक आक्रोश थियो इन्दिरा गान्धीको विरुद्धमा। इमर्जेन्सीको दौरानमा केही ज्यादतीका कुराहरू भए सञ्जय गान्धीको कारणले, त्यसबाट जनतामा यति आक्रोश थियो, यति एउटा लहर उसको विरुद्धमा यस्तो चलेको थियो कि रायबरेली संसदीय निर्वाचन क्षेत्र जहाँ कहिले पनि इन्दिरा गान्धी चुनाव हारेकी थिएनन्, त्यहाँबाट ऊ चुनावमा पराजित भए। यो एकदम अनौठो अचम्भित हुने कुरो होइन, होइन, यो यस्तो हुन्छ। ओलीजीको लागि चुनौतीपूर्ण छ, त्यो सजिलो छ जस्तो मलाई लाग्दैन, एकदम चुनौतीपूर्ण छ। अब जित हारको बारेमा अहिले त नभनौँ है, अहिले त कसरी भन्न सकिन्छ, त्यो जनताको म्यान्डेट हो, जे पनि हुन सक्छ, तर चुनौतीपूर्ण छ, यसमा दुई मतको कुरो छैन। एउटा कुरा के छ भने म बालेनको प्रतिरक्षा गर्न व्यक्ति होइन, होइन होइन, बालेनको प्रतिरक्षा गर्ने व्यक्ति म होइन, तर केही कुराहरूमा म अलिकति मेरो बुझाइ फरक छ।
बालेन्द्र शाह कस्तो व्यक्ति हो त तपाईँले चिनेको?
जस्तो उहाँले महानगर उहाँ नै मेरो तथ्यगत रूपमा फरक छ, सहानुभूतिभन्दा पनि, कुनै इमोसन, कुनै भावनात्मक लगाउभन्दा पनि तथ्यगत रूपमा म थोरै फरक कहाँ छ धारणा मेरो।
बालेनप्रति तपाईँको सहानुभूति छ।
जस्तो उहाँले महानगरपालिकाहरूमा सबभन्दा कमजोर यसको कार्यान्वयन देखियो, को पक्ष देखियो उहाँले भन्नुभयो।
एउटा फरक के छ भने अरू सबै महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकामा दलका प्रतिनिधि मेयर छन्, यहाँ एउटा स्वतन्त्र प्रतिनिधि, यहाँ एउटा पुरा टिम छ।
मेयर, उपमेयर अनि वडाध्यक्ष, सदस्यसम्म।
यहाँ ठ्याक्कै उल्टो के भयो भने बालेनले एमालेको मेयरलाई या एमालेको उम्मेदवार कङ्ग्रेसको उम्मेदवारलाई निर्वाचनमा पराजित गरेर त्यही काङ्ग्रेस एमालेका वडा अध्यक्षहरूसँग बसेर यहाँ उसले मेयरको कुर्सी चलाएको छ। स्वाभाविक छ, त्यो सर्भिस डेलिभरीमा त्यो रिजल्ट दिनमा टाइम लाग्छ त्यहाँ, त्यो स्वाभाविक छ। उसको आफ्नै एउटा पार्टी भएको भए जसरी काम गर्न सक्थ्यो त्यो सम्भव भएन।
तर दलहरूले चाहिँ के भन्छन् भने अन्य क्षेत्रमा पनि स्वतन्त्र त उठेका थिए त, अन्त त त्यस्तो भएन भन्छन् नि।
त्यो मैले भने नि, जब जनता परिवर्तनको लहरमा जान्छ जतिखेर एउटा चिज तपाईँ ऋषिजी के बुझ्नुहोस् भने जब निर्वाचनको घोषणा हुन्छ, ऋषिजी एउटा कुरा के बुझ्नुहोस् तपाईँ भने म एउटा अनुभवको आधारमा भन्छु, निर्वाचनको घोषणा भएपछि मैले कसलाई भोट दिन्छु म डिसिजन गरिसकेका हुन्छु।
परिवर्तनलाई स्वीकार गर्न नसकेको हो पछिल्लो समय दलहरूले।
जनताले डिसिजन मोटामोटी गरिसकेका छन्। त्यसपछिका घटनाक्रममा 2-4% यताउति मात्रै हुने हो, एउटा मोमेन्टम लिइसकेका हुन्छन्, बाँकी कुरा तफसिलका कुरा मात्रै हुन्। अब अहिले के छ भने जस्तो कङ्ग्रेसमा तपाईँ हेर्नुहोस्, कङ्ग्रेसको विशेष महाधिवेशन गरेर गगन थापा त्यहाँ इस्ट्याब्लिस नभएको भए आजको मितिमा कङ्ग्रेसलाई पनि एकदम गाह्रो हुनेवाला थियो।
कङ्ग्रेस पुनर्जागृत भएर आयो त्यसमा।
तर कङ्ग्रेसलाई अपेक्षाकृत रूपमा चुनौती कम छ, अपेक्षाकृत रूपमा है, त्यो मैले अपेक्षाकृत शब्द भनिरहेको छु है।
तर अहिले गगन थापा, रवि लामिछाने अनि बालेन्द्र शाहहरू बिच त घोचपेच देखिन्छ नि फेरि। आज मात्रै चुनावी सभामा घोचपेच देखियो।
घोचपेच अब यो के छ भने सबको आफ्नो रणनीति हुन्छ।
त्यही पुरानै राजनीतिक संस्कारमा जानुभयो उहाँहरू पनि भन्ने चर्चा चलिरहेछ, त्यही भएर टिप्पणी त्यही भइरहेछ।
निर्वाचनको समय एउटा कुरा के बुझ्नुहोस्, एउटा कुरा क्लियर कट के बुझ्नुहोस् भने कुनै पनि निर्वाचन लगत्तै चमत्कार भइहाल्छ, त्यो पान्त परिवर्तन भइहाल्छ भन्ने दृष्टान्त दुनियाँमा कहीँ पनि छैन।
तपाईँ त मधेसलाई राम्रोसँग बुझेको व्यक्ति, मधेसबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। सर्लाही 4को अवस्था चाहिँ के छ त्यहाँ?
अब सर
गगन थापा कि डाक्टर अमरेश कुमार सिंह?
नै त्यो मैले यसरी त भन्नै मिल्दैन नि, फेरि निर्वाचन आचार संहिताले मलाई भोलि नै पुर्जी काट्नेछन्, त्यसरी भन्न मिल्दैन। तर परिवर्तनको लहर चलेको छ, म यति भनिरहेको छु।
गगन थापा आउँदा राम्रो हुन्छ।
परिवर्तनको लहर चलिरहेको छ, म यति मात्र भन्न सक्छु।
हस्, तपाईँको बुझाइमा के छ ठ्याक्कै भन्नुहोस् न।
होइन, मेरो चाहिँ सिम्पल, पहिला चाहिँ एउटा तपाईँले अघि बालेनको कुरैमा प्रसङ्ग आउँछ। बालेनजीले आफैले पछिल्लोचोटि तपाईँले हेर्नु पनि होला, फुटेज आएको छ एउटा, महानगरको मेयरले चाह्यो भने जे पनि गर्न सक्छ, के को त्यो वडा चाहिँ कुरै नगर्नुहोस् होइन। महानगरको मेयरले चाह्यो भने गर्न सक्दैन भनेर आफैले भन्नुभयो त तपाईँले अलिक खोज्दा भेट्नुहुन्छ। त्यसो भए मेरो प्रश्न के हो भने
गर्न दिइएन।
होइन होइन, उहाँ आफैले भन्नुभएको छ नि त, मेयरले चाह्यो भने जे पनि गर्न सक्छ भनेको हुनाले उहाँले किन गर्न सक्नु भएन भन्ने मेरो प्रश्न हो। र किन छोडेर जानुभयो त उहाँ? उहाँले स्वयं प्रतिबद्धता गरेको 5 वर्षका भनेको ठाउँमा किन उहाँ चाहिँ 2 वर्षबाट अगाडि जानुभयो भन्ने मेरो प्रश्न एउटा प्रश्न है सकिएको। दोस्रो प्रश्न तपाईँले अघि जे जे भन्नुभएको छ, म के ठान्छु आजका दिनमा भने म परिवर्तन होइन अथवा चाहिँ विकास अथवा तपाईँले आज जे जे हामीले भनेका छौँ त्यसलाई गर्ने कुरामा म पूर्णतः सहमत। तर परिवर्तन के त? के आज तपाईँ हामीले भनेको मतलब के व्यक्ति यो जो अहिले हामीले जसको नाम लिइरहेको छौँ र जे बहस गरिरहेको छौँ कि उहाँले परिवर्तन नै गर्न खोज्नु भएको हो, परिवर्तन हुँदैछ त भनेर तपाईँलाई एउटा सिम्पल कुरा छ। आज तपाईँले यसो हेर्नु, तथ्यमा हेर्नु है, आज हामीले भनेको नयाँ पार्टी जसलाई हामी परिवर्तनको पक्षधर भनेर भनिरहेको छौँ, उहाँहरूले उठाएको उम्मेदवारहरूमाथिको प्रश्न हेर्नुहोस्, उहाँले बोलेका कुरा हेर्नुहोस्, उहाँले इकोनोमीको बारेमा, फरेन पोलिसीको बारेमा होइन अथवा
उहाँहरूले त भन्नुभएको छ भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने मुलुकमा।
होइन पखाउनु न, त्यही त हो त, त्यसो भन्दै गर्दा चाहिँ आज चाहिँ टिकटका निम्ति कति पैसा वितरण गरौँ भनेर उहाँहरूकै हिजो पदाधिकारी भएकै मान्छेले पनि बोलिराख्नु भएको छ नि त। तर मेरो चाहिँ कुरा के हो भने पुरानो नयाँ भन्ने प्रश्नै होइन, जम्मा जम्मी कुरा के हो, सोचको कुरा हो। सोच नयाँ, एक्सन नयाँ, के नयाँ गरौँ भन्ने, पुरानो पार्टी भन्ने के पार्टीमा सबै खराब हुन्छन् र भने तपाईँले एउटा सिम्पल कुरा ठिकै छ। मैले एउटा कुरा भन्छु भने के गगन थापा चाहिँ रवि लामिछाने र गगन थापा को नयाँ त? मलाई भन्नुहुन्छ भने गगन थापा नयाँ, मेरो आफ्नै तर्क छ। रवि लामिछाने भन्दा त म उमेरले पनि सानो हो, उहाँले कङ्ग्रेस परिवर्तन गरेर देखाउनु पनि भयो, देश परिवर्तन गर्छु भन्नु पनि, राजसभा किन त्यसो भए, किन नेपाली काङ्ग्रेस होइन त त्यसो भए? म भनौँला होइन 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 पखाउनु न, आजका दिनमा जसरी चाहिँ वैदेशिक चलखेल भइरहेछ त्यसलाई स्ट्रङली चाहिँ त्यसको चाहिँ होइन त्यो देशको पक्षमा उभिन सक्ने नेता को हो त?
अब फागुन 21 पछिको प्रधानमन्त्री को छ ठ्याक्कै भन्दाखेरि?
मैले त केपी शर्मा ओली भन्छु नि त। आज दिनमा उहाँ किन चाहिन्छ भने मेरो त आफ्नै तर्क छ नि त। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने हामीले सबैको आफ्नो तर्क छन्, तथ्य छन् होइन, त्यसलाई हामीले एउटा बहस गरेका छौँ। त्यसैले मैले जसरी आज यो भयङ्कर एउटा हुन्छ नि भाष्य चाहिँ नयाँ पुराना भनेर बनाउनु, यो पूर्णतः गलत छ, यो गलत छ। मैले सोच खोजेको चाहिँ सोच नयाँ हो, मान्छे नयाँ अथवा चाहिँ पार्टी नयाँ भने होइन।
हस्,
त्यस अर्थमा सर्लाही कहाँ के हुन्छ, झापा 5मा के हुन्छ भन्ने गर्दा पनि यो उहाँले भने जस्तो अहिले मैले भन्नुभन्दा जनतालाई छोडिदिउँ, तर मैले नै भन्नु पऱ्यो भने म अहिले तपाईँलाई एउटा कुरा भन्छु, सर्लाहीमा पनि गगन थापाजी छन्, झापा 5 पनि केपी शर्मा ओली छन् भनेर मैले भन्छु।
फागुन 21मा हुँदै गरेको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी हैन, राष्ट्रिय प्रजातन्त्र पार्टी, अन्य मधेसवादी दलहरू, उहाँहरूको हैसियत सिट चाहिँ के होला? अङ्कगणित संसद कस्तो बन्दैछ भनेर मैले जिज्ञासा राखेको।
संसद अब बहुमत आउने सम्भावना अलिकति न्यून छ हैन, बहुमत आउने सम्भावना त्यति देखिँदैन। त्यसकारणले फेरि हामी गठबन्धनकै सरकार देख्ने छौँ जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 151 सिट ल्याउने भनेर आज मात्रै घोषणा गरेको छ।
त्यो पार्टीको आफ्नो होला है। मैले भने नि निर्वाचन आचार संहिताले फेरि यो बोल्न पाउँदैनौँ हामी अहिले यसरी इन्टरभ्यूमा यति सङ्ख्या यति अङ्कगणित बोल्नु पाउँदैन, बोल्नु पनि हुँदैन, नभए फेरि हामी
पहिलो दल चाहिँ नयाँ दल बन्दैछ कि पुरानो दल, यति त भन्न पाइएला नि।
एकदम नेक टु नेक कम्पिटिसन छ।
नयाँ भनिएका दल र पुराना भनिएका दलहरूबीच तीव्र प्रतिस्पर्धा छ।
होइन, किनभने दुईटैमा नयाँ नेतृत्व आएकोले, दुवै दलमा नयाँ नेतृत्व आएकोले मैले परिवर्तन शब्द प्रयोग गरेँ नि, परिवर्तनको लहर छ, परिवर्तनको पक्षमा लहर छ।
पक्षमा चाहिँ बढी जनता देखिन्छ,
ऋषिजी एउटा कुरा के भन्छु, 2 मिनट समय लिन्छु, धेरै लिन्न। सिस्टमले आफ्नो काम गर्छ। जस्तो मधेसमा एउटा सिस्टमले काम गर्यो होइन, हामीले सङ्घीयता दियौँ, मधेसमा एउटा सिस्टमले काम गर्यो। आजको डेटमा काङ्ग्रेसबाट पनि मधेसी अनुहार नै अगाडि छ, एमालेबाट पनि मधेसी अनुहार नै अगाडि छ। हामी मधेस केन्द्रित मधेसी दल भन्ने शब्द प्रयोग गर्छौँ। मलाई लाग्छ त्यो त्यति उचित अबको डेटमा छैन। माओवादीबाटै तपाईँ नेकपाबाटै जाने हो भने मातृका यादव छ त्यहाँ फेस आजको डेटमा। काम गर्यो नि सिस्टमले, त्यही खोजेको थियो नि हामीले, सङ्घीयताको माध्यमबाट स्थानीय पहिचान स्थानीय अनुहारले नेतृत्व गरोस्, त्यो गर्यो। त्यस्तै लोकतन्त्रको पहिचान, लोकतन्त्रको सिस्टमले के काम गर्छ भने एकाउन्टेबिलिटी लोकतन्त्रको एउटा महत्त्वपूर्ण चिज हो। आजको मितिमा सङ्घीयता वा गणतन्त्र बहसको विषय छैन, मुद्दा छैन। आजको डेटमा भ्रष्टाचार, सुशासन र पारदर्शिता, यो तीनवटा मूल मुद्दा हो र यसको लागि जनताले परिवर्तन खोजेको छ। त्यो परिवर्तन
त्यसो मधेस केन्द्रित दल भन्ने छैन अहिले। मधेसका दलहरू उनीहरू राष्ट्रिय पार्टी हुन्छन्, राष्ट्रिय दल हुन् उनीहरू।
त्यो प्राविधिक रूपमा राष्ट्रिय पार्टी हुन्छन्, आफूलाई राष्ट्रिय पार्टी भन्छन्। मधेसी दल भन्यो भने त गाली गर्छन्, झगडा गरिहाल्छन् नेताजीहरू, तर फेरि फर्केर त त्यही मधेसकै नारा दिन्छन्, मधेस खतरामा छ, मधेस मुद्दा खतरामा छ, त्यही भन्छन् होइन। त्यो गर्छ।
स्वायत्त मधेस भन्छन् अझै।
परिवर्तनको पक्षमा लहर छ, त्यो परिवर्तित अनुहार, नयाँ चेहरा, त्यो जुनसुकै दलमा भए पनि त्यसले बेनिफिट लिन्छ।
हस्, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद। हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।